नमस्कार। आजको यस भिडियोमा हामी क्लास 9 को युनिट 14 मा रहेको हिस्ट्री एन्ड सिभिलाइजेसनको रिडिङ फर्स्टको the Maya empire भन्ने नामको जुन च्याप्टर रहेको छ, प्यासेज रहेको छ, त्यसको एक्सप्लेनेसन हामी नेपालीमा गर्नेछौँ। र राम्रो कुरा के छ यसमा तपाईहरुले डिफिकल्ट वर्ड्सहरू जुन पिङ्क कलरको वर्ड दिएको छ त्यसको चाहिँ वर्ड मिनिङहरू पनि यसमा पाउनुहुनेछ है। ल सुरु गरौँ आजको भिडियो। फर्स्टमा रहेछ the Maya Empire centered in the tropical lowlands of what is now Guatemala. Maya Empire त्यो ठाउँमा केन्द्रित थियो हैन, उष्ण प्रदेशीय तल्लो भूभागमा जहाँ अहिलेको ग्वाटेमाला भन्ने ठाउँ छ। Reached the peak of its power and influence around the 6th century, जुन चाहिँ आफ्नो शक्ति र प्रभावको चाहिँ शिखरमा हैन छैठौँ शताब्दीतिर पुगेको थियो। The Maya excelled at agriculture, pottery, hieroglyph writing, calendar making and mathematics है। अनि मायाहरू चाहिँ हैन, माया सिभिलाइजेसनका जो व्यक्तिहरू थिए उनीहरू चाहिँ कृषिमा, माटोको भाँडा बनाउनेमा हैन, त्यसपछि चित्रलिपि लेख्ने काममा, क्यालेन्डर बनाउने काममा, म्याथमेटिक्समा हैन एकदमै उत्कृष्ट प्रदर्शन गरेका थिए। And left behind an astonishing amount of impressive architecture and symbolic artwork. र उनीहरूले चाहिँ विभिन्न किसिमका अचम्म लाग्दो हैन प्रभावशाली किसिमको चाहिँ वास्तुकलाका नमुनाहरू छोडेका छन् भने त्यसै गरी विभिन्न किसिमका प्रतीकात्मक सो गर्ने, प्रतीकात्मक रूपमा अन्य अर्थहरू लाग्ने किसिमका हैन कलाकृतिहरू, आर्टवर्कहरू पनि छोडेका थिए है। हालाकि अहिले माया सिभिलाइजेसन खत्तम भइसकेको छ। Most of the great stone cities of the Maya however were abandoned by 900 AD. जबकि माया सिभिलाइजेसनका धेरैजसो ढुङ्गाले बनेका सहरहरू, ढुङ्गाले हरेक किसिमका घरहरू बनाएका थिए है, ढुङ्गाले जुन पिरामिड बनाएका छन् हैन, त्यो कुराहरू सबैलाई छोडेर है उनीहरू 900 AD तिर त्यो ठाउँ त्यागिएको कुरा छ। अब त्यागिएको हो कि उनीहरूको सिभिलाइजेसन कसरी ध्वस्त भएको हो, यो कुरा हामी यहाँ पढ्नेवाला छौँ है। अगाडि हेर्नु होला। The Maya civilization was one of the most dominant indigenous societies of Mesoamerica. यो माया सिभिलाइजेसन जुन छ नि, मायाको जुन सभ्यता छ त्यो सबभन्दा प्रभावशाली इन्डिजिनियस मतलब आदिवासी जुन हुन्छ नि, स्थानीय हुन्छ नि समाज, त्यो चाहिँ मेसोपोटामिया के अरे मेसो अमेरिका भन्ने ठाउँको यो सबभन्दा प्रभावशाली जुन समाज थियो त्यो भनेको माया सिभिलाइजेसनकै थियो। Present day Mexico and Central America, जुन मेसो अमेरिका छ नि त्यो अहिले वर्तमानको चाहिँ मेक्सिको र सेन्ट्रल अमेरिका रहेको छ। अनलाइक फरक रूपमा भन्यो भने भिन्नै किसिमले other scattered indigenous people population of Mesoamerica, the Maya were centered in one geographical block covering all of the Yucatan Peninsula. अरू जुन इन्डिजिनियस पिपलहरू हुन्थ्यो त्यस चारैतिर छरिएर बसेका थिए, तर जहाँसम्म माया सिभिलाइजेसनको कुरा हो उनीहरू चाहिँ युक्तान भन्ने जुन ठाउँ छ नि त्यो जियोग्राफिकल एरियालाई, त्यो भौगोलिक एरियालाई केन्द्र बनाएर त्यो एकै ठाउँमा बसेका थिए है। अगाडि हेर्नु होला। मोडर्न डे ग्वाटेमाला र त्यो युक्तान पेनिन्सुला अहिलेको जुन, सरी युक्तान पेनिन्सुला छँदैछ, उपतान के अरे युक्तान जुन पेनिन्सुला उपद्वीप छ त्यो छँदैछ, प्लस अहिलेको जुन ग्वाटेमाला छ त्यो ठाउँमा पनि यिनीहरूको बसोबास रहेको थियो। Belize and parts of Mexican states of Tabasco है। अनि त्यसपछि बेलिज भन्ने ठाउँ छ, तबास्को भन्ने ठाउँ छ, चियापास भन्ने ठाउँ छ, यिनीहरूमा पनि उनीहरूको वासस्थान रहेको थियो। And the western part of Honduras and El Salvador, र हन्डुरस र इआई साल्भाडोर भन्ने ठाउँमा पनि उनीहरू छरिएर बसेका थिए। This concentration showed that the Maya remained relatively secure from invasion by other Mesoamerican people. है। र यसरी चाहिँ यिनीहरू केन्द्रीकृत रूपमा बसेका थिए है, जुन तुलनात्मक रूपमा चाहिँ माया रिमेन्ड रिलेटिभली सेक्योर हैन, अरू जुन सिभिलाइजेसन थियो, अरू जुन व्यक्तिहरू थिए तिनीहरूमा को तुलनामा चाहिँ मायान्सहरू एकदमै मेसो अमेरिकन पिपलहरूको आक्रमणबाट एकदमै सुरक्षित रहेका थिए। The Maya lived in three separate sub areas with Distinct environmental and cultural differences है त। यो मायाहरू चाहिँ तीनवटा फरक फरक उपक्षेत्रहरूमा बसेका थिए, जुन चाहिँ पुरै भिन्नै किसिमको, जहाँ चाहिँ अलगै किसिमको वातावरणीय र सांस्कृतिक विविधता थियो। The northern Maya lowlands on Yucatan Peninsula, पहिलो छ नर्दर्न माया लोल्यान्ड्स हैन, माया जहाँ बसिरहेको थियो त्यहाँको लोल्यान्ड्स हैन, Yucatan Peninsula, on the Yucatan पेनिन्सुलाको तल्लो भूभागमा बसेको थियो है। त्यसपछि छ जसलाई नर्दर्न माया भनिएको छ। The southern lowlands in the Petén district of northern Guatemala, northern उत्तरी ग्वाटेमालाको पेटेन डिस्ट्रिक्टको तल्लो भूभागमा, दक्षिणी तल्लो भूभागमा पनि बसेका थिए। त्यसै गरी रहेको छ and adjacent portions of Mexico, Belize and western Honduras, र यो मेक्सिको, बेलिज र वेस्टर्न हन्डुरस छ त्यसको पनि छेउछाउमा यिनीहरूको बास रहेको थियो। And the southern Maya highlands in the mountain region of southern Guatemala, southern ग्वाटेमालाको उच्च पहाडी क्षेत्रमा पनि यिनीहरूको बसोबास रहेको थियो। मोस्ट फेमसली, एकदमै प्रसिद्धिको कुरा गर्ने हो भने the Maya of the southern lowland region reach their peak during the classic period of Maya civilization, that is 250 AD to 900 AD, 250 AD देखि लिएर 900 AD सम्मका जुन अवधि थियो जसलाई क्लासिक पिरियड भनिन्छ, त्यो टाइममा है जो साउदर्न लोल्यान्डमा बसेका मायाहरू थियो एकदम देयर पिकमा थियो, मतलब सबभन्दा शिखरमा पुगेको थियो, सबभन्दा बढी विकसित भएका थिए है। अगाडि भनेछ and build the great stone cities हैन, अनि भव्य ढुङ्गाका सहरहरू पनि निर्माण गरे, मोन्युमेन्ट्स स्मारकहरू निर्माण गरे, that have fascinated explorers and scholars of the region, जहाँ त्यो क्षेत्रका विद्वानहरू थिए, अन्वेषकहरू थिए हैन, रिसर्च गर्नेहरू थिए, त्यो सबैलाई त्यो मोन्युमेन्टले र त्यो जुन ढुङ्गेका सहर थियो त्यसले चाहिँ एकदमै मोहित पारेका थिए है। अगाडि हेर्नु होला, the earliest Maya settlements date to around 1800 BC, र सबभन्दा पहिलेका जुन मायाका बस्तीहरू थियो त्यो बस्ती चाहिँ 1800 BC मा भएको कुरा चाहिँ मानिन्छ। The earliest Maya were agricultural, र सुरु सुरुका जो मायाहरू थिए, माया सिभिलाइजेसनका व्यक्तिहरू थिए, तिनीहरू कृषिमा आधारित थियो। Growing crop such as corn, beans, squash and cassava, उनीहरूले विभिन्न किसिमको अनाज उब्जाउँथे है। त्यसै गरी बिन्स भइहाल्यो, स्क्वास भनेको जुन इस्कुस भन्छ हामी त्यो थियो, र कासाभा भनेको त्यो सकरखण्ड जस्तै हुन्छ जसबाट चाहिँ के अरे त्यो भन्छ नि साबुदाना, त्यो बनाइन्छ है। यो सबै खानेकुराहरूको उत्पादन पनि उनीहरूले गरेका थिए। अराउन्ड 300 BC, 300 BC तिर Maya farmers began to expand their presence in both the highlands and lowlands region. 300 before क्राइस्टतिर, इस्वी सम्बत भन्छ कि के भन्छ यसलाई, इस्वी सम्बत एडी भइहाल्यो होइन, यसलाई के भन्छ जे भने नि है, बिफोर क्राइस्ट भन्छ। त्यो बेलामा चाहिँ यिनीहरूले आफ्नो उपस्थितिलाई फैलाएका थिए चारैतिर, हाइल्यान्ड लोल्यान्ड सबै क्षेत्रतिर यिनीहरूले बिस्तारै बिस्तारै आफ्नो उपस्थितिलाई बढाइरहेका थिए। जनसङ्ख्या बढेपछि त्यतिकै पनि बढिहाल्छ है। The middle pre classic period also saw the rise of the first major Meso American civilization. त्यही बेला मिडल प्री क्लासिक पिरियड, त्यही त 250 देखि 900 एडीको होइन, पूर्वतिर भनौँ न, प्री भनेको छ नि पूर्वतिर, मतलब 250 देखि 260 सम्म होला है। त्यो पिरियडमा चाहिँ saw the rise of the first major Meso American civilization. त्यो बेला चाहिँ पहिलो मेसो अमेरिकन सिभिलाइजेसनको राइज भयो, उदय भयो, द ओल्मेक्स, जो चाहिँ ओल्मेक्स नामले चिनिन्थ्यो है। Like other Meso American peoples, अरू मेसो अमेरिकन मान्छेहरू जस्तै the Maya derived a number of religious and cultural traits as well as their number system and the famous calendar from Olmec. हेर्नु, ओल्मेकबाट है मेसो अमेरिकन पिपलहरू, अरू मेसो अमेरिकन पिपलहरू जस्तै मायाहरूले पनि के गर्यो त, धेरै, अ नम्बर मतलब धेरै धार्मिक तथा सांस्कृतिक विशेषताहरूको विकास गर्नुको साथै नम्बर सिस्टमको पनि विकास गर्यो, क्यालेन्डरको पनि विकास गर्यो। इन एडिसन टु एग्रिकल्चर, मतलब खेतीको अलावा the pre classic Maya also displayed more advanced cultural traits like pyramid building, city construction and the inscribing of stone monuments है। यो कृषि मात्र होइन, त्यो बाहेक यिनीहरूले धेरै राम्रा कामहरू गरेका थिए, जस्तै कि एडभान्स्ड कल्चरल ट्रेट्स हैन, मतलब उन्नत किसिमको सांस्कृतिक विशेषताहरू, जस्तै कि पिरामिड बनाउने हैन, त्यसपछि सहरको निर्माण गर्ने है, अनि त्यसपछि मोन्युमेन्टहरू बनाउने, मोन्युमेन्ट भनेको स्मारकहरू बनाउने, अनि स्मारकमा चाहिँ त्यो लेख्ने के उल्लेख गर्ने त्यसको बारेमा, त्यो कामहरू पनि गरेका थिए। अगाडि हेरौँ न, अगाडि हेरौँ है त। The classic period which began around 250 AD was the golden age of the Maya Empire है। माया साम्राज्यको सुनौलो सुवर्ण युगको रूपमा चाहिँ यो क्लासिक पिरियडलाई मानिन्छ, जुन 2050 AD बाट सुरुवात भएको थियो। Classic Maya civilization grew to some 40 cities है। यो क्लासिक माया सिभिलाइजेसन लगभग 40 सहरहरूमा चाहिँ फैलिएको थियो है, सुरुवात भएको थियो। Each city held a population of between 5,000 and 50,000 people। हेर्नु, हरेक सहरमा चाहिँ 5,000 देखि लिएर 50,000 जना जनसङ्ख्या रहेको थियो। एट इट्स पिक हैन, एकदमै शिखरमा पुग्दा, मतलब क्लाइमेक्समा पुग्दा the Maya population may have reached 2 million है, 2 मिलियनसम्म चाहिँ जनसङ्ख्या पुगेको अनुमान गरिन्छ। Excavations of Maya sites have unearthed plazas, palaces, temples and pyramids, as well as courts for playing the ball games that were ritually and politically significant to Maya culture. हेर्नुहोस् है, जब उत्खननहरू गरिन्छ नि माया साइट्सहरूको, त्यसले के फेला पारेको छ भन्दाखेरि नि प्लाजाहरू के खुला चौक, त्यसै गरी दरबारहरू, मन्दिरहरू, पिरामिड, अनि साथै खेल खेल्ने हैन, बल गेमहरू खेल्ने कोर्टहरू, मैदानहरू, खेल्ने मैदानहरू पनि फेला पारिरहेको छ, जुन चाहिँ संस्कार अनुसार, जुन चाहिँ रिचुअली है, संस्कार अनुसार र राजनीतिक अनुसार एकदमै महत्त्व बोकेका छन्। Maya sites were surrounded and supported by large population of farmers. र माया सिभिलाइजेसनको जुन सहरहरू थियो नि, त्यसलाई चारैतिरबाट किसानहरूले घेरेका थिए, सुरक्षा गरेका थिए र समर्थन गरेका थिए है। अगाडि हेर्नु होला, the Maya were deeply religious. मायाहरू चाहिँ एकदमै धर्मप्रति एकदमै आस्था राख्थे। And worshipped various gods related to nature. र प्रकृतिसँग सम्बन्धित विभिन्न किसिमका देवी देवताहरूको पूजा गर्थे, including the gods of sun, moon, rain and corn है त। उनीहरूले सूर्य, चन्द्रमा, वर्षा र अनाजको चाहिँ पूजा गर्ने गर्थे। At the top of Maya society were the kings. र माया समाजको सबभन्दा माथिल्लो ओहदामा चाहिँ राजाहरू हुन्थे, who claimed to be related to gods and followed hereditary succession. र जो आफैलाई चाहिँ गडको सम्बन्धित मानिन्थ्यो कि गडकै सम्बन्ध रहेको व्यक्तित्व मानिन्थ्यो आफैलाई, र त्यहाँ चाहिँ हेरिडेटरी सक्सेसन थियो कि उत्तराधिकारीमा चाहिँ उसैको वंशानुगत रूपमा आउँथ्यो, जसरी बुवा मऱ्यो भने छोरा राजा बन्ने सिस्टम थियो। They were thought to serve as mediators between the gods and people on earth. र उनीहरू आफैलाई चाहिँ है मान्छेहरू, जनता हैन, व्यक्ति र भगवानको बीचमा मध्यस्थकर्ता हुँ भनेर आफैलाई घोषित गरेका थिए। And performed the elaborate religious ceremonies and rituals so important to Maya culture. र उनीहरूले विस्तृत रूपमा चाहिँ विभिन्न किसिमको समारोहहरू, धार्मिक समारोहहरू गर्थ्यो र अनुष्ठानहरू गर्थ्यो, जुन चाहिँ माया कल्चरको लागि एकदमै महत्त्वपूर्ण रहेको थियो। The classic Maya built many of their temples and palaces in stepped pyramid हैन। र उनीहरूले चाहिँ धेरै मन्दिरहरू, दरबारहरू चाहिँ स्टेप्ड पिरामिड, मतलब स्टेप पिरामिड कस्तो हुन्छ भन्दाखेरि नि तपाईँहरूले पिरामिड हेर्नुभयो होला, एक ढुङ्गापछि अर्को ढुङ्गा राखेर जुन बनाइएको हुन्छ नि, त्यसरी स्टेप्ड पिरामिड थियो, बनाइएको थियो। Shape decorating them with elaborate reliefs and inscription, र जसमा चाहिँ एकदम उत्कीर्ण चित्रहरू पनि बनाइएको थियो, इलाबोरेटेड रिलिफ्सहरू थियो एन्ड इन्स्क्रिप्सन, मतलब विभिन्न किसिमका कुराहरू त्यसमा लेखिएको पनि थियो है। These structure have earned the Maya their reputation as the great artist of Mesoamerica. र मेसो अमेरिकाको सबभन्दा महान कलाकारहरूको रूपमा यो जुन उनीहरूले बनाएका स्ट्रक्चर थियो त्यसले उसलाई ख्याति दिएको थियो। Guided by the religious rituals, र धार्मिक रीतिरिवाजहरूबाट जुन आधारित थियो, गाइडेड थियो, the Maya also made significant advances in mathematics and astronomy. उनीहरूले गणित र खगोलशास्त्रमा पनि धेरै महत्त्वपूर्ण प्रगतिका कामहरू गरेका थिए, including the use of zero and the development of complex calendar system based on 365 days. र उनीहरूले जिरोको प्रयोगको साथसाथै 365 दिनवाला जुन क्यालेन्डर अहिले हामी युज गरिरहेको छौँ कम्प्लेक्स किसिमको, त्यसको पनि उनीहरूले नै विकास गरेका थिए। Though early researchers concluded that Maya were a peaceful society of priests and scribes, है, भनिन्छ कि मायाहरू एकदमै पिसफुल समाजका रूपमा थिए, जहाँ चाहिँ पुजारीहरू र स्क्राइब्स लिपिहरूका विकासहरू गरेका थिए। तर लेटर इभिडेन्स, तर पछिल्ला प्रमाणहरूले बताउँछ, including a thorough examination of the art work and inscription of their temple walls, र उनीहरूको मन्दिरमा लेखिएका जुन लेखोटहरू छ र उनीहरूले गरेका कलात्मक कामहरू छ, त्यसको सूक्ष्म अध्ययन गर्दा के पाइरहेछ उनीहरूले भन्दाखेरि showed the less peaceful side of Maya culture. माया कल्चरहरू चाहिँ एकदमै कम शान्त थिए भन्ने कुरा बुझाइरहेछ। किन भन्दाखेरि including the war between rival Maya city states and the importance of torture, है, त्यसमा यो कुराहरू पनि उल्लेख गरेको भेटाइयो कि उनीहरूको जुन प्रतिद्वन्द्वी थियो नि, किनभने हरेक ठाउँमा ग्रुपहरू, समूहहरू म बलियो कि म बलियो भन्ने हुन्छ नि, त्यस्तो समूहहरूबिच युद्ध भएका कुराहरू पनि त्यहाँ इन्क्लुड गरिएको छ भने इम्पोर्टेन्स अफ टर्चर भन्छ, यातनाको पनि महत्त्व देखाइरहेछ। मतलब यातना कसलाई दिन्थ्यो होला त? जो अपोजिट अर्को समूहको व्यक्तिहरूलाई समात्थ्यो होला, त्यसलाई यातना दिन्थ्यो होला। त्यो यातना दिएको पनि तस्बिरहरू त्यो टेम्पलहरूमा बनाइएको थियो। यसबाट के बुझिन्छ कि त्यो पक्कै पनि शान्त भएका थिएन। And human sacrifice to their religious rituals, र धार्मिक रीतिरिवाजहरूमा चाहिँ मान्छेको बलि दिने पनि प्रथा त्यहाँ उल्लेख भएको देखिन्छ। अब अन्त्यतिर छौँ हामी। From the late eighth through the end of the ninth century, होइन, आठौँ शताब्दीको अन्त्यतिर नौौँ शताब्दीको सुरुवाततिर something unknown happened to shake Maya civilization to its foundation. माया सिभिलाइजेसनको जग नै हल्लाउने गरी एउटा अज्ञात किसिमको कुनै घटना घटेको छ। वान बाई वान, एक एक गरी the classic cities in the southern lowlands were abandoned. एक एक गरी चाहिँ क्लासिक सिटी जुन थियो दक्षिणी तल्लो भूभागमा, त्यो सबै त्यहाँबाट त्यागिएको थियो, मान्छेहरू त्यहाँबाट भागेका थिए। एन्ड बाई 900 AD, र 900 एडीसम्म Maya civilization in the region had collapsed. Maya civilization चाहिँ 900 एडीसम्म त्यो क्षेत्रमा पूर्ण रूपमा ध्वस्त भइसकेका थिए। The reason for this mysterious decline is unknown. तर यसको चाहिँ यस्तो रहस्यमय जुन पतन भयो उनीहरूको, त्यो अहिले पनि अननोन रहेको छ। Though scholars have developed several competing theories, होइन, विभिन्न प्रतिस्पर्धी सिद्धान्तहरू चाहिँ विद्वानहरूले ल्याएका छन् कि यसको पछाडि के कारण होला। Some believe that by ninth century the Maya had exhausted the environment, होइन, भनिन्छ कि नवौँ शताब्दीतिर मायाहरूले त्यहाँ भएका इन्भाइरोमेन्टमा भएका जति पनि सोर्सेसहरू थियो त्यो सबै नष्ट गरिसकेका थिए, युज गरिसकेका थिए। Around them to the point that it could no longer sustain a very large population. र उनीहरूको जुन ठुलो जनसङ्ख्या थियो त्यसलाई धान्न नसक्ने अवस्था त्यहाँ भएको थियो भनेर एउटा ग्रुपले भनेको छ भने other Maya scholars argue that constant warfare among competing city-state led the complicated military family trade between them to break down. अनि अर्कोले के भन्छ भन्दाखेरि नि उनीहरूको लगातारको सहर सहर बिचको जुन युद्ध भएको थियो त्योमा सायद पारिवारिक र सैनिक सन्धिहरू भएको होला, जसले गर्दा उनीहरूले त्यो ठाउँ छोडेर अन्त गएको हुनसक्छ। Along with traditional system of dynastic power, र traditional system of dynastic power जुन थियो नि वंशीय प्रणालीको राजसत्ता, त्यो पनि त्यो सँगै गएको हुनसक्छ। As the stature of the holy lord diminished, their complex tradition of rituals and ceremonies dissolved into chaos. जसरी चाहिँ जो प्रतिष्ठा अफ the Holi lord, होइन, होली लर्ड जो थियो त्यसको प्रतिष्ठा पनि घट्यो र their complex tradition of ritual, र तिनीहरूको जुन कम्प्लेक्स रीतिरिवाजहरू थिए एन्ड सेरेमनिज र जुन अवसरहरू विभिन्न किसिमको समारोहहरू गर्थ्यो त्यो पनि के भयो त खत्तम भयो। इन्टु क्याओस, पुरै अस्तव्यस्त भइहाल्यो त्यो सबै। फाइनली अन्त्यमा some catastrophic environmental changes like extremely long intense period of drought, र कतिले भन्छ कि धेरै दिनसम्मको लामो समयसम्मको जुन खडेरी परेको होला, जुन एउटा विनाशकारी वातावरणीय परिवर्तन होला, जसले Maya have wiped out the classic Maya civilization हुनसक्छ, त्यसले पनि मायाहरू त्यहाँबाट मेटिएको हुनसक्छ, भागेको हुनसक्छ। Drought would have hit cities like Tikal, Tikal जस्ता सहरलाई ड्राउटले अन्त्य गरिसकेको हुनसक्छ। Where rain water was necessary for drinking as well as for crop irrigation, जहाँ पानीको आवश्यकता थियो पिउनको लागि र सिँचाइ गर्नको लागि। All three of these factors may have played a part in the downfall of the Mayas in southern lowland. Southern lowlandमा यो तीनवटा फ्याक्टर हुनसक्छ जसले गर्दा उनीहरूको पतन भयो। यसरी भिडियो अन्त्यसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। हामी अर्को भिडियोमा अर्को च्याप्टरको एक्सप्लेनेसन लिएर आउनेछौँ। तबसम्मको लागि bye bye, see you in the next video.